Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 4 गते शुक्रबार, माघ शुक्ल पञ्चमी तिथि तदनुसार फेब्रुअरी 15 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शीतल निवासमा सहमति, प्रधान न्यायाधीश नेतृत्वको निर्वाचन परिषद, भट्टराई सरकारको भविष्य अब एमालेको हातमा, कांग्रेसका तीन नेतालाई डाक्टर शेखर कोइरालाको चेतावनी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। शीतल निवासमा सहमति, प्रधान न्यायाधीश नेतृत्वको निर्वाचन परिषद शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रमुख चार राजनैतिक दल प्रधान न्यायाधीशको अध्यक्षतामा निर्वाचन परिषद गठन गर्न औपचारिक रूपमा सहमत भएका छन्। एकीकृत माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त मधेसी मोर्चाबीच बिहिबार संविधान सभाको निर्वाचन गराउन प्रधान न्यायाधीशको अध्यक्षतामा निर्वाचन परिषद बनाउने सहमति भएको हो। शुक्रबार दिउँसो 2 बजे राष्ट्रपति कार्यालयमा बस्ने चार दलको बैठकले यसलाई औपचारिकता दिने जनाइएको छ। माओवादी अध्यक्ष नारायण काजी श्रेष्ठले कांग्रेस र एमालेका नेताहरू प्रधान न्यायाधीशको नेतृत्वलाई स्वीकार गर्न तयार भइसकेको जानकारी दिए। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने विषयमा सहमति भएको छ। उपाध्यक्ष श्रेष्ठले भने राष्ट्रपति कार्यालयमा शुक्रबार दिउँसो 2 बजे बस्ने प्रमुख चार दलको बैठकले निर्णय गर्नेछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाधा अड्काउका बाधा र वरिष्ठ उपाधि प्रक्रियामा बारको आपत्ति शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। भट्टराई सरकारको भविष्य अब एमालेको हातमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन गर्ने विकल्पमा नै राजनैतिक दलहरू सहमति नजिक पुगेका छन्। उच्च स्रोतका अनुसार राजीनामा नदिई सरकार प्रमुखको नेतृत्व नदिने अडानमा रहेको कांग्रेसको नेतृत्व आगामी जेठ 15 गतेभित्र संविधान सभा निर्वाचन सुनिश्चित गर्न र डाक्टर भट्टराईको सरकारबाट मुक्ति पाउन प्रधान न्यायाधीशलाई सरकार प्रमुखको जिम्मेवारी दिँदा न्यायालयको प्रमुख पद स्थगन गर्ने शर्तमा सहमतिका लागि तयार देखिएको हो। अब भट्टराई नेतृत्वको सरकार रहने वा हट्ने भन्ने विषय अर्को विपक्षी एमालेको हातमा गएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दृष्टि दोषी पनि ट्रायल परीक्षामा र प्रधान न्यायाधीशमै सहमति हुन्छ प्रधानमन्त्री शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। कांग्रेसका तीन नेतालाई डाक्टर शेखरको चेतावनी, म्यान्डेट तोडे कठघरामा उभ्याउँछौ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने निर्णयमा समर्थन गरे पार्टीका तीन शीर्ष नेतालाई कांग्रेस पार्टीभित्रको कठघरामा उभ्याइने बताउनु भएको छ। उहाँले केन्द्रीय समितिले दिएको अधिकार बाहिर गएर वार्ता र छलफल नगर्न पनि शीर्ष नेतालाई आग्रह गर्नुभएको छ। कांग्रेसमा कोइराला परिवारका प्रभावशाली सदस्य मानिने डाक्टर कोइरालाले वर्तमान सरकार हटाई सहमतिको सरकार गठन गर्न सबै विकल्पहरू खुल्ला राखी राजनैतिक दलहरूसँग छलफल गरी निष्कर्षमा पुग्न जिम्मेवारी पाएका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले केन्द्रीय समितिको म्यान्डेट अनुसार कार्य नगरे पार्टीको कठघरामा उभिनुपर्ने बताउनु भएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिले बोलाउँदा गृहमन्त्री गेस्ट हाउसतिर र अझै निस्केन निकास, सहमतिका लागि प्रयास तीव्र शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। एमाले निर्णयको प्रतीक्षा, निर्णायक छलफल आज शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, राजनैतिक सहमति गर्न दलहरूको निर्णायक बैठक शुक्रबारसम्मका लागि सरेको छ। एमाले स्थायी समितिको बैठकले सहमतीय प्रधानमन्त्रीको प्रस्ताव केन्द्रीय कमिटिबाट अनुमोदन गर्न शुक्रबार बैठक डाकेपछि बिहिबार नै सहमति गर्ने दलहरूको प्रयासले पूर्णता पाउन सकेन। सहमति जुटाउन बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति, तीन ठूला दल र मधेसी मोर्चाका शीर्ष नेताको बिहान अपराह्न गरी दुई पटक बैठक बसेको थियो। सहमतिका लागि बिहान र दिउँसोसम्मको समय माग गरेको एमाले साँझको बैठकमा प्रधानमन्त्री सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटिबाट अनुमोदन गर्नुपर्ने भन्दै शुक्रबारसम्मको समय माग गरेको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधान न्यायाधीश एक मात्र विकल्प र हिंसा गर्दैनौ सहँदैनौ पनि भनी गोर्खापत्र दैनिकले छापेको छ। सेनामा अब फास्ट ट्र्याक बढुवा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाली सेनामा विगतमा वरिष्ठता र तालिमका आधारमा बढुवा हुँदै आएकोमा अबदेखि कार्य सम्पादन लगायतको मूल्याङ्कन सहित फास्ट ट्र्याक बढुवाको नीति लागू भएको छ। सैनिक ऐन 2063 को दफा 143 ले दिएको अधिकार प्रयोग गरी सरकारले बनाएको सैनिक सेवा नियमावली 2069मा कनिष्ठले पनि वरिष्ठलाई उछिनेर बढुवा पाउने व्यवस्था गरिएको छ। सेनाको इन्फेन्ट्री पैदल सैनिक तर्फका व्यक्तिका लागि पहिलो पटक बनाइएको नियमावली गत माघ 10 मा राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले पनि तयार र प्रधान न्यायाधीशमै कुरा मिल्ने भो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सिमरामा ज्ञानेन्द्र सोफामा बसेर फुटबल हेर्दै ज्ञानेन्द्र शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार बाराको सिमरा रंगशालामा म्याजिक मोमेन्ट्स चौथो सिमरा गोल्ड कपको दोस्रो सेमी फाइनल खेल हेरेका छन्। कडा सुरक्षाका साथ रंगशाला पुगेका उनले संकटा क्लब र यति हिमालयन शेर्पा क्लब बीच खेल हेरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र खेल सुरु भएको करिब 13 मिनेटपछि सुटुक्क रंगशाला प्रवेश गरेका थिए। एक महिने बसाइका लागि उनी केही दिन अघि सिमरा आएका हुन्। रंगशालामा उनको आगमनबारे आयोजकलाई मात्र जानकारी गराइएको थियो। आयोजकले पनि उनको आगमनबारे रंगशालामा दर्शकलाई कुनै जानकारी गराएको थिएन। सिमरामै रहेकी पूर्व रानी कोमल शाह भने रंगशाला पुगिनन्, तर आयोजकले उनका लागि पनि सिट बनाएको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीको राशन गायब, प्रधान न्यायाधीशमा दलहरू सहमति नजिक, प्रधान न्यायाधीश मौन र सडक विस्तार अभियान कहिले आउँछ क्षतिपूर्ति शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.